अब कुरा गरौँ सोराइसिसको उपचार के छ त। सोराइसिस भनेको दीर्घ रोग हो, जस्तै सुगर, प्रेसर, थाइरोइड। यसको पर्मानेन्ट क्योर हुँदैन, तर यसलाई कन्ट्रोल गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ र लामो समयसम्म सिम्टम फ्री भएर बस्न सकिन्छ, औषधि उपचार नगरिकन पनि बस्न सकिन्छ। यसको उपचारको कुरा गर्ने हो भने सबैभन्दा पहिला लगाउने औषधिहरू हुन्छन्, जसमा चाहिँ टपिकल स्टेरोइड्स भयो, भिटामिन डी एनालोग मेडिकेसनहरू भयो। छाला एकदमै फुस्रो हुने भएर यसको लागि मोइस्चराइजर पनि चाहिने गर्छ र मोइस्चराइजर रेगुलरली नै युज गर्नुपर्ने हुन्छ। लगाउने औषधि बाहेक फोटोथेरापी भन्ने उपचार पनि सोराइसिसको लागि गर्ने गरिन्छ। यसमा चाहिँ हामीले न्यारो ब्यान्ड युभिबी अल्ट्राभायोलेट रेजहरूले लाइट पारेर सोराइसिसको दागहरूलाई उपचार गर्ने गरिन्छ र यो एउटा इफेक्टिभ तरिका पनि हो। यदि हाम्रो शरीरमा सोराइसिस धेरै छ भने कहिलेकाहीँ चाहिँ खानै पर्ने औषधिको पनि आवश्यकता पर्छ र जसमा चाहिँ इम्युनोसप्रेसेन्टहरू, अलिक कडा खालको औषधिहरूको आवश्यक पर्छ। यस्तो औषधि चलाउँदाखेरि चाहिँ रेगुलर डक्टरलाई देखाइराख्नुपर्छ, मोनिटर गरिराख्नुपर्छ, साइड इफेक्टहरू भएको छ कि छैन भनेर हेरिराख्नुपर्छ। यस्ता औषधिहरूले सोराइसिसलाई कन्ट्रोल गर्ने गर्छ। यी बाहेक कुनै कुनै सोराइसिस जसलाई कन्ट्रोल गर्न, निको पार्न एकदमै गाह्रो पर्छ, त्यस्तो केसमा चाहिँ बायोलोजिक्स भन्ने ग्रुपको औषधिहरू युज गरिन्छ। बायोलोजिक्स भनेको चाहिँ हाम्रो शरीरको सर्टेन एन्टिजिनसँग प्रड्युस गरिएका एन्टिबडीहरू हुन् र ती औषधिहरू इन्जेक्सनको मार्फत प्रायःजसो र कहिलेकाहीँ खाने औषधि पनि हुन्छन्, ती औषधिहरू दिएर पनि सोराइसिसको उपचार गर्ने गरिन्छ।